निकै छिटै आउँदैछ त्यो रात, किनभने परिस्थिति पूर्ण रूपमा पाकिसकेको छ। आज शनिबार 13औं दिन भयो इरानमा प्रदर्शन भड्किएको, देशव्यापी प्रदर्शन भएको। 48 जना प्रदर्शनकारी मरिसके, 14 जना सुरक्षाकर्मीको मृत्यु भइसक्यो। परिस्थिति पूर्ण रूपमा पाकेको छ। डोनाल्ड ट्रम्पले दोस्रो पटक इरानका सर्वोच्च नेतालाई, इरानको शासन सत्तालाई प्रदर्शनकारीहरूमाथि गोली नचलाउन चेतावनी दिइसके दोस्रो पटक। र इरानका सर्वोच्च नेता 86 वर्षीय खोमिनीले पनि ट्रम्पलाई तानाशाह भनेर गाली गरिसके, अर्थात् मुखको लडाइँ चलिसक्यो। अब त्यो रात आउन ढिलो छैन। त्यो रात भन्नाले भेनेजुएलामा जसरी अमेरिकाले हस्तक्षेप गर्यो, अमेरिकाले आक्रमण गर्यो र त्यहाँका राष्ट्रपति मदुरोलाई, निकोलास मदुरोलाई पक्रेर अमेरिका पुर्यायो, त्यो रात आउन इरानमा पनि ढिलो हुने देखिँदैन, छिट्टै आउने देखिन्छ, निकै छिट्टै। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक अमेरिकाले इरानमा किन भेनेजुएलामा जसरी नै आक्रमण गर्न सक्छ, किन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बारम्बार इरानको शासन सत्तालाई चेतावनी दिइरहेका छन् र इरानसँग के छ बाँकी उपाय आफ्नो रक्षाको लागि, आफ्नो शासन सत्तालाई बचाउनको लागि भन्ने विषयमा छलफल गरौँ। सन् 1979मा इरानमा इस्लामिक क्रान्ति सम्पन्न भएपछि त्यहाँको राजतन्त्रलाई इस्लामिक क्रान्तिले समाप्त पारिसकेपछि र त्यहाँका राजा रेजा पहलवी शाहको शासन समाप्त भएर उनी निर्वासनमा जानुपर्ने बाध्यता भएपछि त्यस पछाडि चलेको त्यहाँको धार्मिक राजनीतिक शासन पद्धति, अर्थात् आयतुल्ला खोमेनीले स्थापना गरेको धार्मिक राजनीतिक शासन सत्ताले पश्चिमी खालको प्रजातन्त्र, राजतन्त्र सहितको पश्चिमी खालको प्रजातन्त्रलाई समाप्त पारेर त्यहाँको खुलापनलाई पनि बन्देज लगाएर धार्मिक राजनीतिक पाराको शासन सत्ता चलाएपछि त्यहाँको समाज बन्द समाज जस्तै थियो। तर पनि यत्रो समय, तर पनि झन्डै 45 वर्षसम्म त्यहाँको शासन सत्ता चल्यो। बन्द समाज भए पनि त्यहाँको शासन सत्ता, त्यहाँको इस्लामिक शासन सत्ता, धार्मिक शासन सत्ता चलिरह्यो। हुन त यसभन्दा अगाडि पनि यस्ता प्रदर्शनहरू भएका थिए, तर 7 महिना अगाडि इजरायल र इरान बीच भएको 12 दिने युद्ध, त्यसले इरानको शासन सत्तालाई निकै नै कमजोर पारिसकेको थियो। 12 दिनसम्म इजरायलले त्यहाँको आकाशलाई कब्जा गरेर हवाई हमला गर्यो र धेरै जर्नेलहरूलाई मार्यो। त्यसले त्यहाँको शासन सत्ताको आत्मविश्वास कमजोर पारेको थियो भने त्यहाँ शासन सत्ताप्रति डर मानिरहेका भयग्रस्त मानिसहरूलाई पनि, त्यहाँका जनताहरूलाई पनि यो शासन सत्ता त्यति बलियो रहेनछ जति हामीले सोचेका थियौँ भन्ने त्यो प्रतिरोधको त्यो विश्वास जगाएको कारणले गर्दा पनि र इजरायल विरुद्ध उसले तयार पारेका प्रोक्सी गुटहरू हिजबुल्लादेखि लिएर त्यस पछाडि हमासदेखि लिएर अनि सिरियाको शासन सत्ता ढालेपछि इरान बाहिरी रूपमा पनि कमजोर भएको थियो भने इरान आन्तरिक रूपमा पनि कमजोर भयो। त्यस कारणले गर्दा 13 दिन अगाडिदेखि त्यहाँ प्रदर्शन यस कारण सुरु भयो कि अमेरिकाले नाकाबन्दी कस्तै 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 लगिसकेपछि र इरानमा महँगी निकै नै बढिसकेपछि त्यो असन्तोष स्वरूप त्यहाँ आन्दोलन 13 दिनदेखि जारी छ। त्यसले त्यहाँको शासन सत्तालाई नराम्रोसँग हल्लाएको छ। यस्तोमा भर्खरै भेनेजुएलामा राति अकस्मात आक्रमण गरेर त्यहाँको शासन सत्ता बदल्न नसके पनि भेनेजुएलाका राष्ट्रपति र उनको पत्नीलाई पक्राउ गरेर लगेका ट्रम्प, अमेरिकाका राष्ट्रपति ट्रम्प, डोनाल्ड ट्रम्पको आत्मविश्वास यति बढेको छ कि उनी संसारको जुनसुकै मुलुकमा कतै कब्जा गर्ने बताइरहेका छन्। ग्रिनल्यान्ड डेनमार्कको अधीनमा रहेको युरोपीय मुलुक नाटोको सदस्य अमेरिकी गठबन्धनमा रहेको डेनमार्कको अधीनमा रहेको टापुलाई, ग्रिनल्यान्ड टापु भयङ्कर ठुलो प्राकृतिक स्रोत साधनहरूले भरिपूर्ण ग्रिनल्यान्डलाई कब्जा गर्ने बताइरहेका छन् भने दोस्रो पटक इरानका सर्वोच्च नेता खमिनीलाई, त्यहाँको शासनलाई चुनौती दिएका छन् कि त्यहाँको प्रदर्शनकारीहरूमाथि गोली नचलाउनु, प्रदर्शनलाई दमन नगर्नु। यस कारणले गर्दा ट्रम्प अहिले आफ्नो उन्मादमा छन्, आफ्नो शक्तिको उन्मादमा छन्। उनी जोसिएका छन्, जहाँ जे पनि गर्न सक्छु भन्ने, अमेरिकाले जहाँ जे पनि गर्न सक्छ भन्ने। र कसै कसैले त के भन्ने गरेका छन् भने सन् 1945मा संयुक्त राष्ट्रसङ्घ निर्माण हुनुभन्दा अगाडिको परिस्थितिमा विश्व पुग्यो, संसार त्योभन्दा अगाडिको अवस्थामा पुग्यो। संयुक्त राष्ट्रसङ्घको प्रभाव यति कमजोर भयो कि अन्तर्राष्ट्रिय मामलाहरूमा ऊ बोल्न सक्ने, ऊ कुनै केही गर्न सक्ने अवस्थामै रहेन। त्यो दबदबा सम्पूर्ण रूपमा संयुक्त राष्ट्रसङ्घले गर्नुपर्ने न्याय अन्याय छुट्याउनु पर्ने, अन्तर्राष्ट्रिय मामलाहरूमा बोल्नुपर्ने, कसैलाई तहलाउनु पर्ने, त्यहाँको मानव अधिकारदेखि लिएर अन्य विषयहरूमा जे गर्नुपर्ने भनेर निर्माण गरिएको थियो संयुक्त राष्ट्रसङ्घ, त्यसको रोललाई, त्यसको भूमिकालाई पूर्णत निमिट्यान्न पारेर अमेरिका अहिले संसारको प्रहरी जस्तो संसारको प्रहरी बनेर अगाडि बढेको र राष्ट्रपति ट्रम्पले खुलायाम संसारलाई नै धम्की दिइरहेको अवस्थामा र इरानमा परिस्थिति सम्पूर्ण रूपमा अमेरिकाले जसरी भेनेजुएलामा आक्रमण गर्यो, जसरी त्यहाँका राष्ट्रपतिलाई पक्रेर लग्यो, राष्ट्रपतिकी पत्नीलाई पक्रेर भेनेजुएलामा असन्तोष, विरोध त्यस्तो नभइरहेको अवस्थामा त अमेरिकाले लागु औषध कारोबारसँग जोडेर भेनेजुएलाका राष्ट्रपतिलाई पक्राउ गरेर लग्यो भने अहिले त इरानमा आक्रमणको लागि त्यहाँका सर्वोच्च नेता खोमेनीलाई पक्रेर लानको लागि परिस्थिति पूर्ण रूपमा पाकिसकेको छ। मानव अधिकारको हनन, जनतालाई दमन गरेको, जनतालाई मारेको सम्पूर्ण रूपमा आरोप लगाउने परिस्थिति परिपक्व भइसकेको छ। त्यस कारणले गर्दा परिस्थिति पूर्ण रूपमा पाकेको कारणले गर्दा त्यो दिन, त्यो रात आउन धेरै ढिलो छैन, छिट्टै त्यो रात आउन सक्ने सम्भावना अत्यधिक छ, जुन रातमा अमेरिकाले त्यसरी नै भेनेजुएलामा जसरी नै सैनिक अपरेसन गर्छ र सैनिक अपरेसन गर्न अमेरिकालाई भेनेजुएलामा जसरी नै सजिलो हुन्छ भन्ने 7 महिना अगाडि इजरायलले इरानको आकाश कब्जा गरेर 12 दिनसम्म आक्रमण गरेको घटनाले, त्यस उदाहरणले इजरायलले त सक्छ भने अमेरिकाले नसक्ने प्रश्नै उठ्दैन। त्यस कारणले गर्दा त्यो रात निकै छिटै आउनेछ, जुन दिन हामीले समाचारमा भोलिपल्ट वा त्यही रात नै त्यसको केही घन्टा पछाडि नै हामीले के सुन्नेछौँ भने इरानमा अमेरिकाले आक्रमण गरेर त्यहाँका सर्वोच्च नेता खोमिनी, सन् 1979 देखि चलिरहेको धार्मिक राजनीतिक प्रणालीका प्रमुख नेता, सर्वोच्च नेता खोमिनीलाई पक्रेर अमेरिकामा पुर्यायो भन्ने हामीले समाचार सुन्नको लागि धेरै दिन पर्खिनुपर्ने अवस्था देखिँदैन। तर एउटा प्रश्न भने सधैँ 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 आइरहने प्रश्न चाहिँ के हो भने मुलुकहरूको सार्वभौम सत्ता के हो र त्यहाँको मानव अधिकारको विषय के हो? हुन त धेरै ठुला प्रश्न र धेरै ठुला विवादमा एउटा पातलो रेखाले मात्रै सही र गलत छुट्याउन सकिन्छ, धेरै पातलो रेखा हुन्छ। त्यस कारणले गर्दा मुलुकको सार्वभौम सत्ता के हो र त्यहाँका जनताको मानव अधिकारको विषय के हो भन्ने विषय भने अमेरिकाले गर्ने हस्तक्षेप पछाडि पनि त्यो विषय, त्यो दुईटा विषय निरन्तर रूपमा उठिरहनेछ। यो विषय, यो प्रश्न निरन्तर रूपमा आइरहनेछ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।